नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई संघीय लोकसेवा आयोगले खुलाएको नासुको अनलाइन फर्म भर्ने तरिका सिकाउन जाँदैछु है। तपाईहरुले यो भिडियो हेरेपछि आफ्नो फर्म आफै भर्न सक्नुहुन्छ है। तपाईहरु साइबर गएर फर्म भर्नु परेन, तपाईहरुले आफ्नो मोबाइल ल्यापटप प्रयोग गरेर सजिलै घरैबाट तपाईहरुले आफै फर्म भर्न सक्नुहुन्छ। एकैछिनमा तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले चाहिँ भिडियो चाहिँ पुरा हेरिदिनु होला है। म तपाईहरुलाई फर्म भर्ने सम्पूर्ण तरिका सिकाउँछु। संघीय लोकसेवा आयोगले 2082 9 महिना 30 गते बुधबारको दिन नासु पदमा विज्ञापन खुलाएको छ है। तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईको योग्यता पुगेको छ भने तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ है। कुन कार्यालयमा कुन समयमा कति खुलेको छ त्यो चाहिँ तपाईहरुले आफै हेर्नु होला, आफै बुझ्न सक्नुहुन्छ। म चाहिँ भन्दैन, तपाईहरुले चाहिँ आफै हेर्नु होला। यो पिडिएफ हेरेर आफै बुझ्न सक्नुहुन्छ। यसको लिङ्क चाहिँ म तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईहरुले त्यहाँदेखि हेर्नु सक्नुहुन्छ है। कुन ठाउँमा कति खुलेको छ, कुन समयमा कति खुलेको छ त्यो चाहिँ तपाईहरुले आफै हेर्नु होला। यसको परीक्षा दस्तुर चाहिँ 700 लाग्छ है, खुल्लामा चाहिँ 700 लाग्छ। तपाईहरुले समावेशीतर्फ आवेदन दिने हो भने तपाईहरुले थप 200 तिर्न पर्ने हुन्छ। यहीँ लेखेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। खुल्लामा मात्रै 700 लाग्छ। तपाईहरुले समावेशीतर्फ आवेदन दिनुभयो भने तपाईहरुले थप 200 तिर्न पर्ने हुन्छ। प्रति समावेशी समूहतर्फ तपाईहरुले थप 200 तिर्न पर्ने हुन्छ। फर्म भर्ने अन्तिम मिति 2082 10 महिना 27 गते, माघको 27 गतेसम्म तपाईहरुले फर्म भर्न सक्नुहुन्छ है। सरी है, माघको 20 गतेसम्म, सिङ्गल दस्तुरमा माघको 20 गतेसम्म र डबल दस्तुरमा तपाईहरुले माघको 27 गतेसम्म तिर्न सक्नुहुन्छ है। मैले अघि न मिस्टेक भनेको रहेछु। तपाईहरुले सिङ्गल दस्तुरमा माघको 20 गतेसम्म र डबल दस्तुरमा तपाईहरुले माघको 27 गतेसम्म तपाईहरुले आवेदन दिन सक्नुहुन्छ है। परीक्षा कहिले हुन्छ भनेर चाहिँ तोकेको छैन है, पछि प्रकाशन गरिनेछ भनेर चाहिँ यहाँ लेखेको छ, तपाईले देख्न सक्नुहुन्छ। प्रथम र द्वितीय चरणको परीक्षा कार्यक्रम चाहिँ पछि प्रकाशन गरिनेछ भनेर लेखेको छ। अहिले चाहिँ यो कहिले हुन्छ भनेर तोकेको छैन। अर्को सूचनामा चाहिँ यसको परीक्षा हुने मिति पनि तोक्छ, अहिले चाहिँ तोकेको छैन। पहिला चाहिँ योभन्दा अगाडि चाहिँ पहिले नै तोक्थ्यो। यो चिज चाहिँ चुनावको कारणले होला सायद, अहिले चाहिँ यो मिति तोकेको छैन है, कहिले हुन्छ भनेर चाहिँ फिक्स गरेको छैन। त्यसपछि परीक्षा केन्द्र भनेको चाहिँ कुन कुन ठाउँमा परीक्षा हुन्छ भनेर चाहिँ यहाँ लेखेको छ है। यो केन्द्रीय कार्यालय बाहेकको सम्पूर्ण कार्यालयमा हुनुभयो। त्यसपछि थप भनेको चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ है, सिरा जिल्लाको लहानमा हुन्छ। यो चाहिँ अब जलेश्वर कार्यालय अन्तर्गत पर्छ। त्यसपछि पर्सा जिल्लाको वीरगञ्जमा पनि हुन्छ है। त्यसपछि लोकसेवा आयोग सुर्खेत कार्यालय अन्तर्गत डोल्पा र हुम्लामा पनि हुन्छ है। डोल्पा र हुम्लामा पनि तपाईहरुले इक्जाम दिन पाउनुहुन्छ सुर्खेत कार्यालयबाट। यो चाहिँ तपाईले चुज गर्न पाउनुहुन्छ है। सुर्खेत कार्यालयबाट तपाईहरुले डोल्पा र हुम्लामा पनि तपाईहरुले इक्जाम दिन पाउनुहुन्छ। न्यूनतम योग्यता कति चाहिन्छ भनेर यो सबै यहाँ लेखेको छ, तपाईहरुले आफै पढ्न सक्नुहुन्छ। अब चाहिँ म ढिलो नगरिकन तपाईहरुलाई फर्म भर्ने तरिका सिकाउँछु, तपाईहरुले चाहिँ भिडियो पुरा हेरिदिनु होला।
म तपाईलाई चाहिँ फर्म भर्ने सम्पूर्ण तरिका सिकाउँछु, तर पनि तपाईलाई फर्म भर्न डर लाग्छ, बिगार्छु जस्तो लाग्छ भने तपाईले मलाई सम्पर्क गर्नुहोला। म तपाईको फर्म भरिदिनेछु, तर तपाईले फर्म भरिदिएको सट्टा चाहिँ मलाई केही सर्भिस चार्ज तिर्न पर्ने हुन्छ है। फर्म भरेको शुल्क चाहिँ 200 मात्रै लाग्छ। तपाईले मलाई 200 तिरेपछि म तपाईको चाहिँ फर्म भरिदिनेछु। तपाईले मलाई फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। त्यसको लिङ्क चाहिँ म तपाईलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईले त्यहाँदेखि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ सकेसम्म आफै फर्म भर्ने कोसिस गर्नुहोला है। तपाईले एकचोटि फर्म भर्न जान्नुभयो भने तपाईले लोकसेवाको सम्पूर्ण इक्जामको तपाईले फर्म भर्न सक्नुहुन्छ, सम्पूर्ण प्रदेशको तपाईले फर्म भर्न सक्नुहुन्छ, जुनसुकै संस्थानको तपाईले फर्म भर्न सक्नुहुन्छ। तपाईले एकचोटि ट्राई गर्नुहोला, तपाईले सकेसम्म आफै भर्ने कोसिस गर्नुहोला। मैले तपाईलाई फर्म भर्ने सम्पूर्ण तरिका सिकाएको छु, तपाईले चाहिँ मजाले भर्न सक्नुहुन्छ आफ्नो मोबाइल ल्यापटप प्रयोग गरेर। तपाईले भिडियो पुरा हेर्नुभयो भने मजाले फर्म भर्न सक्नुहुन्छ, त्यसकारण तपाईले चाहिँ भिडियो पुरा हेरिदिनु होला है। अब चाहिँ म तपाईलाई फर्म भर्ने तरिका सिकाउँछु।
तपाईले यसको फर्म भर्नको लागि तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको कुनै एउटा ब्राउजर खोल्नु होला है। मैले चाहिँ ल्यापटपको क्रोम ब्राउजर खोलेको छु। त्यसपछि तपाईले सर्च बक्समा गएर तपाईले www.psc.gov.np भनेर तपाईले सर्च गरिदिनु होला। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। तपाईले यसरी सर्च गर्दा पनि हुन्छ है। तपाईले पिएससी नेपाल भनेर सर्च गरिदिनु होला।
वेबसाइटको नाम हेर्नु होला है, psc.gov.np भनेको छ। तपाईँले चाहिँ यो वेबसाइटभित्र तपाईँ चाहिँ छिर्नु होला है। तपाईँले प्रदेश लोकसेवा आयोगको फर्म भर्ने हो भने तपाईँले यो PSC को ठाउँमा चाहिँ तपाईँले PSC नेपालको ठाउँमा चाहिँ तपाईँले PSC, तपाईँले कर्णाली प्रदेशको लोकसेवामा आवेदन दिने हो भने तपाईँले PSC Karnali भनेर सर्च गर्ने। यसरी तपाईँले अब लुम्बिनी भने लुम्बिनी भन्ने, सुदूरपश्चिम भने सुदूरपश्चिम हान्ने, कोशी भने कोशी भनेर तपाईँले सर्च गर्ने है। त्यसपछि सर्च गरिदिनु होला। त्यसपछि तपाईँ चाहिँ जुन वेबसाइट आउँछ त्यो वेबसाइटमा तपाईँ चाहिँ छिर्नु होला है। यहाँ देख्न सक्नुहुन्छ PPSC Karnali ppsc.karnali.gov.np भनेपछि तपाईँ यो भित्र छिरेर तपाईँले फर्म भर्न सक्नुहुन्छ है। यो सङ्घ र प्रदेशको फर्म भर्ने प्रोसेस एउटै छ, तपाईँ चाहिँ कन्फ्युज हुनु पर्दैन। तपाईँले एउटाको फर्म भर्न सिक्नुभयो भने तपाईँले सम्पूर्ण ठाउँको तपाईँले फर्म भर्न सक्नुहुन्छ। म चाहिँ PSC Nepal नै सर्च गरेँ, यो चाहिँ अलिक सङ्घको भएर यो भित्र छिरेँ। त्यसपछि तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ अनलाइन एप्लिकेसन भन्छ, यसमा क्लिक गर्नु होला है। यसमा क्लिक गर्नु होला। तपाईँले चाहिँ पहिले नै यसको एकाउन्ट गराएर राख्नु भएको छ भने, तपाईँले अघिल्लो सालमै यसको एकाउन्ट गर्नु भएको छ भने तपाईँले इमेल अथवा युजर नेम त्यसपछि पासवर्ड राखेर तपाईँले लगइन गर्न सक्नुहुन्छ। तपाईँले पासवर्ड बिर्सिनु भएको छ भने, तपाईँले पासवर्ड भुल्नुभयो भने यसमा क्लिक गरेर तपाईँले आफ्नो इमेल राखेर तपाईँले आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुन्छ है। तपाईँले अहिलेसम्म सङ्घको लोकसेवामा फर्म भर्नु भएको छैन भने तपाईँले यो दर्ता गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो नाम, पहिलो नाम चाहिँ तपाईँले इङ्ग्लिसमा लेख्नुहोला। यहाँ तपाईँले ल्याङ्ग्वेज पनि चेन्ज गर्न सक्नुहुन्छ, यो नेपाली चाहिँ इङ्ग्लिसमा राख्न सक्नुहुन्छ। म चाहिँ नेपालीमै रहन दिएँ। त्यसपछि तपाईँले यो पहिलो नाम भन्छ, तपाईँले आफ्नो पहिलो नाम लेख्नुहोला, फर्स्ट नेम। यो चाहिँ इङ्ग्लिसमा लेख्नुहोला, यहाँ नेपालीमा भए पनि तपाईँले इङ्ग्लिसमा लेख्न पर्ने हुन्छ। त्यसपछि तपाईँको बिचको नाम, मिडल नेम, त्यसपछि तपाईँको ठर, तपाईँको लास्ट नेम लेख्नुहोला। त्यसपछि तपाईँको प्रयोगकर्ता नेम भन्छ है, तपाईँको नाम जस्तै रामबहादुर थापा छ भने रामबहादुर थापा लेख्न सक्नुहुन्छ। यो चाहिँ पहिले नै युज भइसकेको छ, यो रामबहादुर थापा चाहिँ अरूले युज गरिसकेको छ भने तपाईँले 1 2 3 4 लेख्न पनि सक्नुहुन्छ अथवा तपाईँले 2081 लेख्न सक्नुहुन्छ। युजर नेम चाहिँ युनिक राख्नु होला है, यो चाहिँ कसैले प्रयोग गरेको हुनु भएन, तपाईँकै नामकै हुनुपर्छ भन्ने छैन। त्यसपछि तपाईँले आफ्नो यहाँ जन्ममिति छान्नु होला, यहाँदेखि विक्रम सम्वतमा यहाँदेखि छान्नु होला। त्यसपछि तपाईँले आफ्नो इमेल राख्नु होला यहाँ। त्यसपछि तपाईँले आफ्नो मोबाइल नम्बर यहाँ लेख्नु होला। त्यसपछि यो राष्ट्रिय परिचय पत्र नम्बर पर्दैन, किनभने यसमा चाहिँ रेड एस्ट्रिक लागेको छैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो जहाँ जहाँ रेड एस्ट्रिक लागेको छ यो हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले अनिवार्य फिल गर्न पर्ने हुन्छ। जहाँ जहाँ यो रेड एस्ट्रिक लागेको छैन त्यसमा चाहिँ तपाईँले फिल नगर्दा पनि हुन्छ। यो कुरा चाहिँ तपाईँले विचार गर्नुहोला। त्यसपछि तपाईँको नागरिकता नम्बर राख्नुहोला। त्यसपछि तपाईँको नागरिकता जारी भएको जिल्ला यहाँदेखि खोज्नुहोला, यहाँ सर्च पनि गर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि तपाईँको नागरिकता जारी भएको मिति है, यहाँ तपाईँले आफ्नो साल छान्नुहोला, तपाईँको नागरिकताको पछाडि हुन्छ, तपाईँको नागरिकता कहिले जारी भयो त्यो मिति राख्नुहोला। त्यसपछि कुन महिना भयो, त्यसपछि कुन गते सबै राख्नुहोला। त्यसपछि तपाईँले सबै फिल गरिसकेपछि तपाईँले बुझाउनुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईँको पासवर्ड र युजर नेम चाहिँ तपाईँको इमेलमा आउँछ है, तपाईँले आफ्नो जिमेल चेक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ युजर रजिस्ट्रेसन सक्सेसफुल भनेको छ। त्यसपछि तपाईँको यहाँ युजर नेम छ, यसलाई कपी गर्दा पनि हुन्छ, तपाईँको इमेल राख्दा पनि हुन्छ है त्यहाँ। त्यसपछि तपाईँले यो पासवर्डलाई कपी गर्नुहोला, अघि नैको वेबसाइटमा जानुहोला। त्यसपछि तपाईँले आफ्नो युजर नेम अथवा इमेल त्यहाँ राख्नुहोला। त्यसपछि तपाईँले आफ्नो पासवर्ड त्यहाँ जिमेलमा आएको पासवर्ड राख्नुहोला। त्यसपछि तपाईँले बुझाउनुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। यो चाहिँ कम्प्युटरबाट जेनेरेट गरेको पासवर्ड, यसलाई चाहिँ तपाईँले चेन्ज गर्न पर्ने हुन्छ है। तपाईँले बुझाउनुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले अब नयाँ पासवर्ड गराउनु पर्ने हुन्छ। त्यो पुरानो पासवर्ड भनेको यो चाहिँ तपाईँको जिमेलमा आएको पासवर्ड चाहिँ यहाँ राखिदिनु होला। त्यसपछि तपाईँले चाहिँ नयाँ पासवर्ड गराउनु होला, तल र माथि चाहिँ सेम पासवर्ड गराउनु होला। तपाईँले चाहिँ पासवर्ड यस्तै किसिमको गराउनु होला, जस्तै कि राम@1234 राख्न सक्नुहुन्छ, अथवा तपाईँले आफ्नो जन्ममिति राख्न सक्नुहुन्छ, अथवा तपाईँले राम@1234 अथवा तपाईँले 2081 त्यस्तै राख्न सक्नुहुन्छ है। तपाईँले यस्तै किसिमको पासवर्ड गराउनु होला। त्यसपछि तपाईँले सबै राखेपछि बुझाउनुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ पासवर्ड चाहिँ चेन्ज भयो, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो इमेल अथवा युजर नेम राख्नुहोला। त्यसपछि तपाईँले नयाँ बनाएको पासवर्ड राख्नुहोला यहाँ। त्यसपछि तपाईँले बुझाउनुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। तपाईँहरूले चाहिँ फर्म अप्लाई गर्नुभन्दा अगाडि तपाईँले आफ्नो प्रोफाइल चाहिँ फिल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँ मेरो प्रोफाइल भन्छ, यसमा जानुहोला। त्यसपछि तपाईँले यो व्यक्तिगत विवरण भन्छ, यसमा चाहिँ तपाईँले आफ्नो व्यक्तिगत विवरणहरू फिल गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो नाम भयो, तपाईँको बुवाको नाम, तपाईँको आमाको नाम, तपाईँको हजुरबुवाको नामहरू,
तपाईँले चाहिँ यहाँ राख्न पर्ने हुन्छ। तपाईँको नागरिकता नम्बर, जन्ममिति हो तपाईँले यहाँ राख्न पर्ने हुन्छ है। सुरुमा चाहिँ तपाईँको नाम लेख्नु होला है, अङ्ग्रेजी र नेपालीमा। अङ्ग्रेजीमा चाहिँ तपाईँको नाम चाहिँ यहाँ पहिले नै आइसकेको छ, किनभने तपाईँले पहिले रजिस्टर गर्ने बेला चाहिँ तपाईँले आफ्नो अङ्ग्रेजीको नाम चाहिँ लेखिसक्नु भएको छ, त्यस कारण चाहिँ यहाँ चाहिँ अटोमेटिक आइसकेको छ। यो केही मिस्टेक छ भने तपाईँले सच्याउन सक्नुहुन्छ, स्पेलिङहरू मिस्टेक भएको छ भने तपाईँले यहाँदेखि सच्याउन सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो नेपाली नाम लेख्नु होला, यहाँ पहिलो नाम, बिचको नाम, थर लेख्नु होला। त्यसपछि जन्ममिति पनि तपाईँको अटोमेटिक आइसकेको छ, मिस्टेक छ भने तपाईँले यहाँदेखि सच्याउन सक्नुहुन्छ। त्यसपछि लिङ्ग चुज गर्नु होला है, महिला हो कि पुरुष हो त्यो चुज गर्नु होला है। त्यसपछि तपाईँको बुवाको नाम लेख्नु होला, यो नेपालीमा लेखिदिनु होला। तपाईँको बुवाको पहिलो नाम, बिचको नाम, थर लेख्नु होला। त्यसपछि आमाको नाम, आमाको पहिलो नाम, बिचको नाम, थर लेखिदिनु होला। हजुरबुवाको पहिलो नाम, बिचको नाम, थर लेखिदिनु होला। त्यसपछि तपाईँ चाहिँ विवाहित हो, तपाईँ चाहिँ म्यारिड हो भने तपाईँले आफ्नो श्रीमान अथवा श्रीमतीको चाहिँ यहाँ नाम लेख्न सक्नुहुन्छ। त्यसपछि नागरिकता भनेको छ, तपाईँको नागरिकता पनि अटोमेटिक आइसकेको छ। मिस्टेक छ भने तपाईँले सच्याउन सक्नुहुन्छ, न सबै ठिक छ भने तपाईँले चाहिँ यो नेक्स्ट गरिदिनु होला है। एकचोटि तपाईँले विवरण हेर्नु होला, त्यसपछि तपाईँले चाहिँ अर्को भने चाहिँ यसमा क्लिक गरिदिनु होला। तपाईँको चाहिँ पहिलो काम भइसक्यो। अब चाहिँ तपाईँ अतिरिक्तमा आउनु भएको छ। यसमा चाहिँ तपाईँले आफ्नो यहाँ सुरुमा चाहिँ तपाईँले जात छान्नु होला है, तपाईँ कुन जातको मान्छे हो त्यो छान्नु होला। यहाँ धेरै किसिमको जातहरू छ। त्यसपछि तपाईँले आफ्नो धर्म छान्नु होला। त्यसपछि वैवाहिक स्थिति भने तपाईँ चाहिँ म्यारिड हो भने तपाईँले विवाहित राख्नु होला, होइन भने अविवाहित राख्नु होला है। त्यसपछि रोजगारको अवस्था भनेको चाहिँ तपाईँको रोजगारको अवस्था के छ, म चाहिँ बेरोजगार राखेँ। त्यसपछि तपाईँको मातृभाषा कुन हो त्यो राख्नु होला है। यहाँ विभिन्न किसिमको भाषाहरू छ, तपाईँको कुन हो मातृभाषा त्यो चुज गर्नु होला। म चाहिँ नेपाली खोज्दैछु यहाँ। तपाईँ चाहिँ अपाङ्ग हो भने तपाईँ हो भन्नु होला, होइन भने होइनमा राख्नु होला है। त्यसपछि बुवाको शैक्षिक योग्यता भनेको चाहिँ तपाईँको बुवाको शैक्षिक योग्यता चाहिँ छान्नु होला, लेखपढ गर्न सक्ने कि नसक्ने त्यो चुज गर्नु होला। म चाहिँ लेखपढ गर्न सक्नेमा राखेँ। त्यसपछि बुवाको शैक्षिक स्तर भन्छ, तपाईँ आफ्नो बुवाको शैक्षिक स्तर छान्नु होला है। म चाहिँ माध्यमिक छानेँ। त्यसपछि आमाको शैक्षिक योग्यता भन्छ, म लेखपढ गर्न सक्ने राखेँ। त्यसपछि आमाको शैक्षिक स्तर भने चाहिँ म चाहिँ प्राथमिक राखेँ। त्यसै बुवाको पेसा म कृषि राखेँ, आमाको पेसा म गृहिणी राखेँ। त्यसपछि तपाईँ भौगोलिक, तपाईँ चाहिँ हिमालदेखि हो कि पहाडदेखि तराईदेखि त्यो चुज गर्नु होला। म चाहिँ पहाडदेखि चुज गरेँ। तपाईँहरूले चाहिँ समावेशीतर्फ आवेदन दिने हो भने तपाईँले समावेशीको डकुमेन्ट तपाईँले यहाँ अपलोड गर्न सक्नुहुन्छ। तपाईँले आदिवासी जनजातिबाट दिने हो भने तपाईँले आदिवासी जनजाति हो भनेर प्रमाणित गरेको सिफारिस तपाईँले यहाँ राख्न पर्ने हुन्छ। तपाईँ चाहिँ मधेसी हो भने मधेसी हो भनेर प्रमाणित गरेको सिफारिस तपाईँले यहाँ राख्न पर्ने हुन्छ। दलित हो भने दलित हो भनेर प्रमाणित गरेको सिफारिस चाहियो। त्यसपछि अपाङ्ग हो भने अपाङ्ग हो भनेर प्रमाणित गरेको सिफारिस राख्न पर्ने भयो। तपाईँ चाहिँ पछाडि क्षेत्रबाट दिन चाहनुहुन्छ भने पछाडि क्षेत्र हो भनेर प्रमाणित गरेको सिफारिस तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ है। म चाहिँ आदिवासी जनजातिमा टिक लगाएँ। त्यसपछि तपाईँले चाहिँ डकुमेन्ट राख्न पर्ने हुन्छ है। तपाईँले स्क्यान गरेको डकुमेन्ट तपाईँले यहाँ राख्न पर्ने हुन्छ। तपाईँले यहाँ देख्नु होला तपाईँको डकुमेन्टको साइज चाहिँ 500 केबी भन्दा चाहिँ बढी हुनु भएन, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ अब ब्राउज भन्छ यसमा जानु होला। म चाहिँ जनजातिको डकुमेन्ट राखेँ। त्यसपछि तपाईँले यो अर्को भने चाहिँ यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँ चाहिँ सम्पर्कमा आउनुभयो। यसमा चाहिँ तपाईँले आफ्नो ठेगाना राख्न पर्ने हुन्छ है। तपाईँको स्थायी ठेगाना कुन हो त्यो राख्न पर्ने हुन्छ है। सुरुमा चाहिँ तपाईँले आफ्नो प्रदेश छान्नु होला। म चाहिँ कर्णाली प्रदेश छानेँ। त्यसपछि तपाईँको जिल्ला छान्नु होला। त्यसपछि तपाईँको नगरपालिका छान्नु होला। त्यसपछि तपाईँको वार्ड नम्बर छान्नु होला। तपाईँको वार्ड नम्बर लेख्नु होला। त्यसपछि यो मार्ग पर्दैन है, यसमा रेड एस लागेको छैन। त्यसपछि तपाईँले आफ्नो टोल लेख्नु होला। घर नम्बर पर्दैन, फोन नम्बर पनि पर्दैन, मोबाइल नम्बर चाहिँ आफै आउँछ। त्यसपछि यो इमेल पनि आफै आउँछ। त्यसपछि तपाईँले आफ्नो पुरा ठेगाना लेखिदिनु होला है। तपाईँ अहिले कहाँ हुनुहुन्छ त्यो ठाउँको चाहिँ पुरा ठेगाना लेखिदिनु होला यहाँ। त्यसपछि तपाईँ चाहिँ अर्को भनेर चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ चाहिँ शिक्षामा आउनुभयो। यसमा चाहिँ तपाईँले आफ्नो शैक्षिक विवरण तपाईँले एड गर्नुपर्ने हुन्छ है। तपाईँले कम्तीमा तपाईँले प्लस टूको शैक्षिक विवरण तपाईँले एड गर्नुपर्ने हुन्छ है। सुब्बामा चाहिँ कम्तीमा प्लस टूको योग्यता चाहिन्छ, त्यस कारणले तपाईँले आफ्नो प्लस टूको डकुमेन्टहरू तपाईँले यहाँ एड गरिदिनु होला है। त्यसको लागि चाहिँ तपाईँ नयाँ थप्नु भन्छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ विश्वविद्यालय स्ल्यास बोर्ड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि अब प्लस टू भनेपछि एचएसबी स्ल्यास एनइबी ले परीक्षा लिन्छ, यसलाई चुज गर्नुहोला। प्लस टूको इक्जाम चाहिँ एनइबीले लिन्छ, त्यस कारण तपाईँले चाहिँ एचएसबी स्ल्यास एनइबीमा चुज गर्नुहोला। त्यसपछि शैक्षिक उपाधि भन्छ यसमा क्लिक गर्नुहोला। त्यसपछि प्लस टू स्ल्यास पिसिएल भन्छ यसमा क्लिक गर्नुहोला।
त्यसपछि तपाईको संकाय कुन हो त्यो चुज गर्नुहोला। त्यसपछि तपाईको जिपिए कति आएको छ त्यो राख्नुहोला। त्यसपछि तपाईको ग्रेड कति हो त्यो राख्नुहोला। त्यसपछि तपाईको मूल विषय कुन हो त्यो राख्नुहोला। त्यसपछि शैक्षिक उपाधिको विवरण हुन्छ, यसमा चाहिँ तपाईले +2 पास लेख्दा हुन्छ। त्यसपछि शैक्षिक संस्थाको प्रकार हुन्छ, तपाई सरकारी पढ्नु भएको भने सरकारीमा टिक लगाउनुहोला, तपाई निजी पढ्नु भएको छ भने यसमा टिक लगाउनुहोला है। म चाहिँ सरकारी चुज गरेँ। त्यसपछि तपाई उत्तीर्ण गरेको साल है, त्यसै उत्तीर्ण गरेको साल हुन्छ, तपाई कहिले +2 पास हुनुभयो त्यो चुज गर्नुहोला। तपाईको ट्रान्सक्रिप्टको लास्टमा हुन्छ त्यो चुज गर्नुहोला, त्यो डेट। त्यसपछि तपाईले आफ्नो ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट तपाईले यहाँ राख्न पर्ने हुन्छ है। क्यारेक्टर सर्टिफिकेटको पिडिएफ तपाईले यहाँ अपलोड गर्न पर्ने हुन्छ है। तपाईले यो ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेटलाई तपाईले पिडिएफ फर्मेटमा अपलोड गर्न पर्ने हुन्छ, नत्र मिल्दैन, तपाईले फोटो फर्मेटमा राख्न सक्नुहुन्न। तपाईहरूलाई चाहिँ पिडिएफ गराउन आउँदैन भने चाहिँ मैले एउटा भिडियो बनाएको छु, तपाईले त्यो भिडियो हेर्नुहोला। त्यसको लिङ्क चाहिँ म तपाईलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईले त्यहाँदेखि हेरेर तपाईले आफ्नो ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेटलाई तपाईले पिडिएफमा राख्न सक्नुहुन्छ है। सुरुमा चाहिँ तपाईले आफ्नो ट्रान्सक्रिप्ट अपलोड गर्नुहोला, ट्रान्सक्रिप्टको पिडिएफ अपलोड गर्नुहोला। त्यसको लागि तपाई ब्राउज भन्छ यसमा जानुहोला। त्यसपछि चारित्रिक प्रमाणपत्र भन्छ तपाईले आफ्नो क्यारेक्टर सर्टिफिकेटको पिडिएफ चाहिँ तपाईले यहाँ अपलोड गर्नुहोला। त्यसको लागि तपाईले ब्राउज भन्छ यसमा जानुहोला। यसमा चाहिँ तपाईले के गर्न पर्दैन, यो चाहिँ नेपालभन्दा बाहिर पढ्नेको लागि मात्रै हो है। समकक्षताको प्रमाणपत्र नेपालभन्दा बाहिर पढेकोले चाहिँ समकक्षताको प्रमाणपत्र अपलोड गर्न पर्ने हुन्छ है। तपाईले सबै विवरण फिल गरिसकेपछि तपाई बुझाउनुहोस् भन्छ यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ शैक्षिक योग्यताको विवरण चाहिँ एड भइसकेको छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ है। मिस्टेक छ भने तपाईले यहाँदेखि सच्याउन सक्नुहुन्छ है। लास्टमा जानु होला, यो पेन्सिल आइकन छ यसमा क्लिक गरेर तपाईले सच्याउन सक्नुहुन्छ है। त्यसपछि तपाई अब अर्को भने चाहिँ यसमा जानु होला। त्यसपछि तपाईलाई तालिम पनि पर्दैन, त्यसपछि यो व्यवसाय परिषद पनि तपाईलाई चाहिँदैन, अनुभव पनि चाहिँदैन तपाईलाई। त्यसपछि अर्कोमा जानु होला। त्यसपछि कागजात भन्छ, यसमा चाहिँ तपाईले आफ्नो पासपोर्ट साइजको फोटो, सिग्नेचर, नागरिकताको अगाडि र पछाडिको भाग चाहिँ तपाईले यहाँ अपलोड गर्न पर्ने हुन्छ। सुरुमा चाहिँ तपाईले आफ्नो पासपोर्ट साइजको फोटो चाहिँ अपलोड गरिदिनु होला यहाँ। त्यसपछि तपाईले चाहिँ आफ्नो सिग्नेचरको फोटो अपलोड गर्नु होला। तपाईले व्हाइट पेपरमा तपाईले सिग्नेचर गर्नु होला। त्यसपछि तपाईले त्यसलाई स्क्यान गरेर तपाईले अपलोड गर्नु होला है। तपाईलाई चाहिँ डकुमेन्ट स्क्यान गर्न आउँदैन भने चाहिँ मैले एउटा भिडियो बनाएको छु, तपाईले त्यो भिडियो हेर्नु होला है। त्यो भिडियो हेरेपछि तपाईले आफ्नो डकुमेन्टहरूलाई स्क्यान गर्न सक्नुहुन्छ है। त्यसपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ फ्रन्ट साइड अफ सिटिजनसिप भनेर चाहिँ तपाईले आफ्नो नागरिकताको अगाडिको फोटो राख्नु होला। त्यसपछि ब्याक साइड अफ सिटिजनसिप भनेको छ, तपाईले आफ्नो नागरिकताको पछाडिको फोटो अपलोड गरिदिनु होला, पछाडिपट्टिको फोटो अपलोड गरिदिनु होला। त्यसपछि तपाईले सबै एड गरेपछि तपाईले अर्को भनेको छ यसमा क्लिक गर्नु होला। पूर्ण अवलोकन भनेको छ, यसमा चाहिँ तपाईले आफ्नो विवरणहरू चेक गर्नुपर्ने हुन्छ। तपाईको कुनै ठाउँ मिस्टेक छ भने तपाईले जहाँ मिस्टेक छ त्यहाँ गएर तपाईले सच्याउन सक्नुहुन्छ है। तपाईको चाहिँ यो सबै प्रोफाइल चाहिँ फिल भइसक्यो। अब चाहिँ तपाईले आवेदन दिनुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ तपाई रिक्त पद हुन्छ यसमा जानुहोला। त्यसपछि तपाईले लोकसेवा आयोगको कुन प्रदेशबाट तपाईले आवेदन दिने हो त्यो ठाउँमा तपाईले चुज गर्नुहोला है। त्यो ठाउँमा तपाईले क्लिक गर्नुहोला। जस्तै कि म चाहिँ यो सुर्खेतदेखि अप्लाई गर्न जाँदैछु, त्यसको लागि चाहिँ म यो सिधै सुर्खेतको सिधै यहाँ विस्तृत विवरण हुन्छ यसमा क्लिक गर्नुहोला। विस्तृत विवरण हेर्नुहोस् भन्छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले के केमा दिने हो त्यो चुज गर्नुहोला। जस्तै कि यहाँ खुल्ला छ, सुरुमा खुल्लामा चाहिँ केमा अप्लाई गर्ने हो, जस्तै कि म नेपाल प्रशासन भन्छ यसमा क्लिक गरेँ। तपाई चाहिँ महिला हो भने तपाईले यसमा पनि टिक लगाउन सक्नुहुन्छ है। अर्को चाहिँ म आदिवासी जनजातिमा आवेदन दिन जाँदैछु, त्यस कारणले म चाहिँ यो नेपाल प्रशासन भन्छ यसमा टिक लगाएँ। यसमा चाहिँ एकजना मात्रै रहेछ। त्यसपछि के तपाईसँग न्यूनतम योग्यता छ भन्छ, हो मसँग न्यूनतम योग्यता छ भने चाहिँ तपाईँले यसमै हुन दिनुहोला। त्यसपछि तपाईँको संकाय चुज गर्नुहोला है। त्यसपछि तपाईँको मूल विषय राख्नुहोला। त्यसपछि परीक्षा केन्द्रमा क्लिक गर्नुहोला। तपाईँले कुन कुन ठाउँबाट तपाईँले इक्जाम दिने हो त्यो चुज गर्नुहोला। जस्तै कि म सुर्खेतदेखि नै दिने हो, त्यसकारण म यसमा क्लिक गरेँ। त्यसपछि तपाईँले यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले लागू गर्नुहोस् भन्छ यसमा क्लिक गर्नुहोला। त्यसपछि मलाई चाहिँ जम्मा 900 बिल आएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। खुल्लाको 700 र जनजातिको 200 गरेर 900 मलाई बिल आएको छ। त्यसपछि तपाईँले हो निश्चित गर्नुहोस् भन्छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ यो त्यसपछि तपाईँले चाहिँ ओके गर्नुहोला। सक्सेस भइसक्यो, तपाईँको चाहिँ अप्लाई भइसक्यो। अब चाहिँ तपाईँले पैसा तिर्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यो मेरो आवेदन हुन्छ यसमा जानुहोला। त्यसपछि सबै आवेदन हुन्छ यसमा जानुहोला।
त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तिर्नुस् भन्छ, यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईले ब्याङ्क चुज गर्नु होला। तपाईले राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर तिर्ने हो कि एनआइसी एसियाई ब्याङ्कमा गएर तिर्ने हो कि ग्लोबल आइएम ब्याङ्कमा गएर तिर्ने हो कि कुमारी ब्याङ्कमा गएर तिर्ने हो, त्यो चुज गर्नु होला है। तपाईले अनलाइनबाट तिर्ने हो भने तपाईले जुनसुकै ब्याङ्क चुज गरेर पनि हुन्छ। यो चाहिँ ब्याङ्क गएर तिर्नेहरूको लागि हो है। तपाईको नजिक जुन ब्याङ्क छ तपाईले त्यही ब्याङ्क चुज गर्नु होला। म चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गरेँ। तपाईले अनलाइनबाट तिर्ने हो कि तपाई ब्याङ्क गएर तिर्ने हो त्यो चुज गर्नु होला है। अनलाइनबाट तिर्ने हो भने तपाई अनलाइन भुक्तानी हुन्छ, यसमा क्लिक गर्नु। त्यसपछि अर्को भने यसमा जानु होला है। एकछिनपछि चाहिँ म तपाईलाई चाहिँ अफलाइन तिर्ने तरिका सिकाउन जाँदैछु है। भौचर डाउनलोड गर्ने तरिका सिकाउन जाँदैछु। सुरुमा चाहिँ म तपाईलाई अनलाइनबाट तिर्ने तरिका सिकाउन जाँदैछु। त्यसपछि तपाईले कनेक्ट आइपिएसबाट तिर्ने हो कि इसेवाबाट तिर्ने हो कि आइएमपेबाट तिर्ने हो कि खल्तीबाट तिर्ने हो त्यो चुज गर्नु होला है। म चाहिँ इसेवामा चुज गरेँ। त्यसपछि रकम भुक्तानी गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला है।
त्यसपछि तपाईले आफ्नो इसेवाको नम्बर र तपाईले पिन नम्बर राख्नु होला है। आफ्नो इसेवाको मोबाइल नम्बर र पासवर्ड अथवा पिन नम्बर राख्नु होला। त्यसपछि तपाईले चाहिँ लगइनमा क्लिक गर्नु होला। त्यसपछि तपाईको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड चाहिँ तपाईले यहाँ राख्नु होला है। मैले चाहिँ मेरो मोबाइलमा आएको ओटिपी कोड राखिसकेँ। त्यसपछि तपाईले पनि राखिसक्नु भएको छ भने तपाईले कन्टिन्यू भनेछ यसमा क्लिक गर्नु होला। कन्टिन्यू पेमेन्ट भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। त्यसपछि तपाई चाहिँ कन्टिन्यूमा जानु होला, सिधै कन्टिन्यू पेमेन्टमा जानु। त्यसपछि तपाईले कन्फर्म गर्नु होला। तपाईले आफ्नो नाम पनि हेर्नु होला एकचोटि। तपाईले चाहिँ एउटा कुरा चाहिँ विचार गर्नु होला है। इसेवाले चाहिँ फर्म भरेको अनलाइन पेमेन्ट गरेको 5 रुपियाँ चाहिँ चार्ज लाग्छ, तपाईँहरूले यहीँ देख्न सक्नुहुन्छ। त्यस कारण तपाईँको 1100 लाग्छ भने तपाईँले चाहिँ 1105 रुपियाँ चाहिँ तपाईँले इसेवामा राख्नु होला। तपाईँको 700 लाग्छ भने तपाईँले 705 रुपियाँ चाहिँ तपाईँले इसेवामा राख्नु होला, नत्र तपाईँको चाहिँ इनफ ब्यालेन्स भनेर सो हुन्छ। त्यसकारण तपाईँले चाहिँ 5 रुपियाँ बढी चाहिँ तपाईँले इसेवामा राख्नु होला, इसेवा अथवा जुनसुकै वालेटमा पनि है तपाईँले। त्यसपछि तपाईँलाई चाहिँ यो महालेखा नियन्त्रकको वेबसाइटमा रिडाइरेक्ट गर्छ है, तपाईँलाई आफै गर्छ। तपाईँले चाहिँ यसलाई क्यान्सल गर्दा पनि हुन्छ, तपाईँको चाहिँ पेमेन्ट भइसकेको छ। तपाईँ चाहिँ यसमा चाहिँ झ्याउ नगर्नु होला, तपाईँ यसलाई ब्याक नै गर्नु होला, आनन्द हुन्छ। तपाईँहरूले चाहिँ यसरी अनलाइनदेखि पैसा तिर्न सक्नुहुन्छ है। तपाईँले पैसा तिर्ने बित्तिकै चाहिँ यहाँ तिरेको हो भनेर चाहिँ देखाउँदैन है, केही समय लाग्छ, 24 घन्टासम्म लाग्छ। तपाईँ चाहिँ नातिनु होला है, 24 घन्टापछि तिरेको छ भनेर चाहिँ यहाँ देखाउँछ है। तपाईँ चाहिँ नातिनु होला, कुनै दिन बिदा पऱ्यो भने चाहिँ अलिक टाइम लाग्न पनि सक्छ, तपाईँ चाहिँ नातिनु होला है। तपाईँको वालेटबाट पैसा कटेको छ भने तपाईँ चाहिँ नातिनु होला, तपाईँको मजाले यहाँ देखाउँछ। अब चाहिँ म तपाईँलाई अफलाइन ब्याङ्क गएर तिर्ने तरिका सिकाउँछु। त्यसको लागि तपाईँ तिर्नुहोस् भन्छ, यसमै क्लिक गर्नु होला। त्यसपछि तपाईँले यो अफलाइन भुक्तानी भन्छ, यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँले ब्याङ्क चुज गर्नु होला है। मैले चाहिँ पहिले नै ब्याङ्क चुज गरेको कारण चाहिँ यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क देखाएको छ। तपाईँको नजिक जुन ब्याङ्क छ तपाईँले त्यो ब्याङ्क चुज गर्नु होला। त्यसपछि तपाईँले अर्को भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि तपाईँको भौचर आउँछ। त्यसपछि तपाईँले चाहिँ यो भौचरलाई प्रिन्ट गर्नु होला। त्यसपछि तपाईँले कुन ब्याङ्क चुज गर्नुभएको छ त्यो ब्याङ्कको शाखामा गएर तपाईँले पैसा तिर्न सक्नुहुन्छ है। तपाईँहरूले चाहिँ यसरी आज खुलाएको सुब्बाको विज्ञापनमा आवेदन दिन सक्नुहुन्छ है। आजको भिडियो यति नै। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।